नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा hamropahunch.org.np र hamropahunch.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 3 गते शुक्रबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 19 तारिक, सन् 2025 आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि, आज संविधान दिवस।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304,
4956592।
खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
कालोबजारी र अपराध नियन्त्रणका लागि चाडपर्व लक्षित योजना निर्माण, बिलबिजक बिना कुनै पनि सामान नकिन्न प्रहरीको आग्रह। तोडफोड र आगजनीमा संलग्नको खोजीमा प्रहरी, जेनजीको नाममा लुम्बिनीका 253 भौतिक संरचनामा तोडफोड र आगजनी।
राप्ती प्रादेशिक अस्पतालमा अक्सिजन बिक्री बन्द हुँदा बिरामी मारमा। आन्तरिक राजस्व कार्यालय तुलसीपुरले पर्सिदेखि सेवा दिने। ऐतिहासिक सम्पदा मानिने दङ्गीशरण दरबार संरक्षणको अभावमा जीर्ण बन्दै विदेशमा रहेका नेपालीलाई पनि मताधिकार दिने तयारी।
र रुसद्वारा 1000 युक्रेनी मृतक फिर्ता, नेपालसँग टी20 क्रिकेट श्रृङ्खला खेल्ने वेस्ट इन्डिजको टोली घोषणा।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभोट राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी दुवै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ एकभोट राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
नजिकै गरेका दशैं, तिहार तथा छठ पर्वको अवसरमा हुन सक्ने कालोबजारी तथा अपराध नियन्त्रण गर्न दाङमा चाडपर्व लक्षित योजना बनाइएको छ। 10वटै स्थानीय तहका प्रमुख एवं जनप्रतिनिधि, विषयगत कार्यालयका प्रमुख र सामाजिक संघ संस्थासहित सरोकारवालाहरूले बजार नियमन गर्दै दाङमा शान्ति सुरक्षा कायम गर्न 9 बुँदे निर्णय गरेका छन्। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालको अध्यक्षतामा हिजो घोराईमा बसेको बैठकले चोरी, लुटपाट लगायतका अपराधका घटनाहरू हुन सक्ने जोखिम रोक्न र राज्य र नागरिकका निकायलाई थप सक्रिय बनाइने भएको छ। अहिलेको विषम परिस्थितिको फाइदा उठाउन खोज्ने तत्त्वहरूले अवाञ्छित गतिविधि गरी समाजमा त्रासको वातावरण सिर्जना गरी चोरी, लुटपाट लगायतका अपराधका घटना हुन सक्ने जोखिम भएकाले यस्ता गतिविधि हुन नदिन सबैले आफ्नो तर्फबाट सक्रियता देखाई अपराध नियन्त्रणमा सहयोग पुर्याउने निर्णय गरिएको छ। नजिकै गरेको दशैं, तिहार र छठ लगायतका चाडपर्वको समयमा उपभोक्तालाई स्वच्छ खाद्य वस्तु तथा अन्य सामानहरू सुपथ मूल्यमा उपलब्ध गराउने अवस्थाको सुनिश्चितता गर्न स्थानीय सरकारद्वारा नियमित रूपमा बजार अनुगमन गरिने भएको छ। डेरी पसल, मासु पसल, खाद्यान्न तथा किराना पसलमा विषयगत कार्यालयहरूले सरोकारवालाको समन्वय र सहभागितामा नियमित बजार अनुगमनको व्यवस्था मिलाउने, पेट्रोलियम पदार्थ तथा ग्यासको अभाव हुन नदिन सहज ढुवानी तथा आपूर्तिको व्यवस्थापन गर्न नेपाल आयल निगम इन्धन डिपो कार्यालय तुलसीपुरले अग्रसरता लिने, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेड लगायतका कार्यालयहरूले नुन, चिनी, चामल लगायत रासायनिक मलका सामानहरूको सहज आपूर्ति र सुपथ मूल्यमा प्राप्त गर्न सक्ने व्यवस्था मिलाउने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढाले जानकारी दिनुभएको छ। सन्तोष खनालले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
प्रहरीले जेएनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटमा संलग्नहरूको पहिचान र खोजी कार्यलाई अगाडि बढाएको छ। दाङ जिल्ला प्रहरीले कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा गत भदौ 24 गते दाङ जिल्लाका विभिन्न ठाउँमा भएको तोडफोड, आगजनी र लुटपाटमा संलग्नको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एवं प्रहरी उपरीक्षक अर्जुन प्रसाद तिमिल्सिनाले जानकारी दिनुभएको छ। आन्दोलनका क्रममा लिएका फोटो, भिडियो र प्रत्यक्षदर्शीको सूचनामाथि अनुसन्धान गर्दै तोडफोड, आगजनी र लुटपाटमा संलग्नको पहिचान गर्ने कार्य भइरहेको छ। प्रहरी उपरीक्षक तिमिल्सिनाले भन्नुभयो, आगो लगाउने, तोडफोड गर्ने र लुटपाटमा संलग्न एवं उक्साउनेहरूको सूची तयार गरिरहेका छौं। अनुसन्धान जारी रहेकाले यस विषयमा थप कुरा गोप्य राखिएको समेत उहाँले बताउनु भएको छ। आन्दोलनका क्रममा चोरी गरिएका सामान फिर्ता ल्याउनेको 3 पुस्ते विवरण संकलन गरेर छोड्ने योजना प्रहरीको रहेको छ। घटनामा संलग्नहरूको बारेमा सूचना दिन नागरिकलाई आग्रहसँगै प्रहरीले बिल बिजक नभएका कुनै कम्प्युटर, ल्यापटप, प्रिन्टर, टेबल, कुर्सी, डेस्क, टिभी लगायतका सामग्री खरिद नगर्न समेत व्यवसायी वा नागरिकलाई अनुरोध गरेको छ। चोरीका सामान बिक्री हुन सक्ने ठाउँहरूको सूक्ष्म रूपमा निगरानी समेत भइरहेकाले खरिद बिक्री नगर्न आग्रह गरिएको प्रमुख तिमिल्सिनाले जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक तिमिल्सिनाले प्रहरीले सार्वजनिक रूपमा सूचना जारी गरेर समेत घटनामा संलग्न बारे सूचना माग गरेको छ। फोटो, भिडियो सहित सूचना र पीडितसँग उजुरी समेत दिन माग गरेका छौं, तर जिल्लामा अहिलेसम्म कतैबाट उजुरी नपरेकाले कारवाहीको प्रक्रिया अघि बढाउन समेत समस्या भएको उहाँले बताउनु भएको छ। गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का रामबहादुर खत्रीका 90 वर्षीय बुवालाई दमको समस्या छ, जसले गर्दा घरमा एउटा अक्सिजन सिलिन्डर नियमित राख्नुपर्ने हुन्छ। कोभिड पछिबाट राप्ती प्रादेशिक अस्पतालले अक्सिजन भरिदिन थालेपछि न्यून शुल्कमा सेवा पाइएको भए पनि अस्पतालले सेवा बन्द गरेपछि झण्डै दोब्बर मूल्य तिरेर अक्सिजन भर्दै आएको उहाँले बताउनु भएको छ। एम्बुलेन्स सेवा जति बेला पनि प्रवाह हुने भएकाले रातको समयमा बिरामीको सहजताका लागि भएपछि एम्बुलेन्सलाई अक्सिजन भरिदिने व्यवस्था हुनुपर्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार अस्पतालले ठूलो सिलिन्डर 600 रुपियाँ, मझौला खालको सिलिन्डर 500 रुपियाँ र सानो सिलिन्डर 400 रुपियाँमा भरिदिँदै आएको थियो। तर अहिले क्रमशः 1000 100, 800 र 600 रुपियाँ शुल्क तिरेर भर्नुपर्ने अवस्था रहेको छ। अस्पतालमै अक्सिजन पुर्याउन समस्या भएपछि 2081 माघ 7 गते सूचना जारी गरेर अक्सिजन बिक्री बन्द गरिएको अस्पताल विकास समितिका अध्यक्ष पदमराज न्यौपानेले बताउनु भएको छ। उहाँका अनुसार पहिला अस्पताल र कोभिडको समयमा रेड क्रसले उपलब्ध गराएका गरी दुईवटा अक्सिजन प्लान्ट थिए, जसले गर्दा बिक्री सहज भएको थियो। तर पछि प्लान्टमा विभिन्न खालका समस्याहरू आएपछि अस्पतालमै अक्सिजन पुर्याउन समस्या भएकाले बिक्री बन्द गरिएको बताइएको छ। एकराज भण्डारीले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
आज संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइँदैछ। संविधान सभाबाट बनेको नेपालको संविधान 2072 असोज 3 गते आजकै दिन घोषणा भएको थियो। 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी भएको घोषणा गर्नुभएको थियो। वर्तमान संविधान घोषणा भएको एक दशक पूरा भएको छ। संविधान दिवस 2082लाई आज विभिन्न कार्यक्रम गरी देशभरि मनाइँदैछ। सरकारले देशको परिवर्तित राजनीतिक उपलब्धिको संरक्षण गर्ने मूल कानून संविधान जारी भएको दिनलाई देशव्यापी रूपमा मनाउन आह्वान गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा आज बिहान सैनिक मञ्च टुँडिखेलमा दिवसको मूल कार्यक्रम आयोजना गरिएको गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारीले जानकारी दिनुभएको छ। समारोहलाई प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्नुहुनेछ। अहिलेको विशेष राजनीतिक अवस्थामा विभिन्न झाँकी लगायतका कार्यक्रम कम हुने भएका छन्। संविधान कार्यान्वयन पछिको अवस्था, उपलब्धि, कमी कमजोरी, झेल्नु परेका समस्या लगायतका विषयमा बहस, छलफल र अन्तर्क्रिया हुने भनिएकोमा पछिल्लो आन्दोलनबाट जनधनको क्षति तथा विषम अवस्थाले गर्दा कार्यक्रम नहुने भएका छन्। संविधान घोषणाको एक दशकलाई उत्सवका रूपमा मनाउन अघिल्लो सरकारले गएको भदौ 8मा मूल समारोह समिति गठन गरेको थियो। तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
आन्तरिक राजस्व कार्यालय तुलसीपुरले असोज 5 गते अर्थात् पर्सिदेखि सेवा दिने भएको छ। कार्यालयले तुलसीपुर उद्योग वाणिज्य संघको भवनबाट सेवा प्रवाह गर्ने भएको हो। जेनजी आन्दोलनका कारण आगजनी भएपछि कार्यालयले तुलसीपुर उद्योग वाणिज्य संघको भवनबाट सेवा दिन थालेको बताइएको छ। गत भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा कार्यालयमा तोडफोड एवं आगजनी भएका कारणले कार्यालयका सम्पूर्ण सामग्रीहरू जलेर नष्ट भएका छन्। पर्सिदेखि उद्योग वाणिज्य संघको भवनबाट सेवा सुरु गरिने कार्यालय प्रमुख श्रीधर टण्डनले जानकारी दिनुभएको छ। कार्यालयले करदाता तथा सरोकारवालाहरूलाई कुनै पनि सेवाका लागि उद्योग वाणिज्य संघको भवनमा सम्पर्क गर्न आग्रह गरेको छ। अनलाइन संस्करण हाम्रो पहुँच न्युज डेस्क छ र अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङको ऐतिहासिक सम्पदा मानिने दङ्गीशरण दरबार संरक्षणको अभावमा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। तुलसीपुर उपमहानगरपालिका 11 सुकौराकोटमा अवस्थित यो दरबार अहिले बाक्लो झाडी र रुख बिरुवाले पुरिएको छ। पर्यटक तथा दर्शकहरू दरबार क्षेत्रभित्र पस्नै नसक्ने अवस्थामा पुगेका छन्। धेरैजसो दर्शकले बाहिरबाटै भग्नावशेष हेरेर फर्कन बाध्य हुने गरेका छन्। ऐतिहासिक महत्व बोकेको दरबार उपेक्षित बनेको भन्दै थारू अगुवाहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। किंवदन्ती अनुसार थारू राजा दङ्गीशरणले सो क्षेत्रमा राज्य सञ्चालन गरेका थिए। करिब 3 बिघा क्षेत्रफलमा फैलिएको दरबारमा आज पनि केही भग्नावशेष भेटिने गर्छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सेवा प्रवाहमा कुनै प्रकारको ढिलासुस्ती नगर्न मातहतका प्रशासकहरूलाई निर्देशन दिनुभएको छ। विभिन्न मन्त्रालयका मन्त्री, प्रमुख सचिव, सचिवहरूको उपस्थितिमा हिजो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा बसेको लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले सेवा प्रवाहमा सुधार आवश्यक रहेको बताउनु भएको छ। पुरानो अवस्थामा अघि बढ्न खोज्यौं भने नयाँ पुस्ताले त्यो स्वीकार गर्नै सक्ने अवस्था नरहेको उहाँको भनाइरहेको छ। राजनीतिक व्यक्तिहरूले आफूलाई आमूल परिवर्तन गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि उहाँले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशमा 253 भौतिक संरचनामा तोडफोड तथा आगजनी भएको छ। युनिसेकले संकलन गरेको क्षतिको विवरण अनुसार प्रदेशमा 174वटा सरकारी कार्यालय तथा सार्वजनिक संरचना, 38 पार्टी कार्यालयहरू र 68वटा निजी सम्पत्ति गरी 253 संरचनामा तोडफोड तथा आगजनी भएको छ। लुम्बिनी प्रदेश अन्तर्गतका 12 जिल्ला मध्ये बाँके, बर्दिया, दाङ, अर्घाखाँची, प्युठान, कपिलवस्तु, रूपन्देही, गुल्मी र नवलपरासी जिल्लामा आन्दोलनका क्रममा भौतिक संरचना तथा सम्पत्तिमा तोडफोड र आगजनी गरी क्षति पुर्याइएको छ भने रोल्पा, पाल्पा, रुकुम पूर्वमा भने कुनै क्षति नभएको पाइएको छ।
यस वर्षको वैशाखदेखि भदौ मसान्तसम्मको 5 महिनाको अवधिमा विपदका घटनाबाट 243 जनाको मृत्यु भएको छ। यस्तै 24 जना हराइरहेका छन्। 869 जना घाइते भएको राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 5 महिनामा 3681वटा घटनाबाट 6590 परिवार प्रभावित भएका छन्। सबैभन्दा धेरै सर्पको टोकाइबाट 77 जनाको मृत्यु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9867984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। सल्यानको कपुरकोट गाउँपालिका 5 साउनेपानीका जनक विकले कागती खेतीबाट मनज्ञ आमदानी गर्दै आउनु भएको छ। गाउँमै रोजगारीको अवसर पहिचान गर्न नसकेर मुगलान जानुभएका उहाँले गाउँमै फर्केर अहिले कागती खेती गरिरहनु भएको छ। 7 वर्ष पहिले मुगलानबाट फर्किएर उहाँले मकै, गहुँ र तरकारीले भरिएको आफ्नै पुर्ख्यौली बारीमा कागतीको बोट रोप्नु भएको थियो। हिमाचल प्रदेशमा लटरम्म स्याउ फलेको देख्नुभएका उहाँले गाउँमै फर्की कागती रोपेर कृषि क्रान्ति गर्ने बनाउनुभयो। अन्न रोप्ने बारी मासेर कागती खेती गर्नुभएका उहाँ गाउँमै पहिलो कागती खेती गर्ने किसान मात्र होइन, समर्पण, आशा र सम्भावनाको प्रतीक बन्नुभएको छ। त्यो बेला मसँग पैसा म कमाउन मुगलान छिरेको हुँ, अरू देशको भए टन्नै पैसा कमाइन्छ, देशमा गए टन्नै पैसा कमाइन्छ भन्ने सोचेको थिएँ, तर त्यहाँको कठोर श्रम र अपहेलना देखेपछि गाउँ फर्किने निधो गरे। अरूकै देशमा भन्दा पनि आफ्नै माटोमा पसिना बगाउनु भन्ने सोचेर कागती खेती विस्तार गरेको हुँ, उहाँले भन्नुभएको छ। उहाँले फलफुल तथा पशुपन्छी फर्म सञ्चालन गर्नुभएको छ। बुद्धि पुनले नयाँ इकबुद राष्ट्रिय दैनिकमा सल्यानबाट खबर लेख्नु भएको छ।
सर्वोच्च अदालतले आगजनीमा ध्वस्त भएको भवन परिसरबाटै पाल टाँगेर इजलास सुरु गरेको छ। भौतिक संरचना जलेर इजलास राख्ने ठाउँसम्म नभएको स्थितिमा सर्वोच्चले पालबाटै सेवा सुरु गरेको हो। सर्वोच्च अदालतको परिसरमा जलेका गाडी, आधा जलेका र भाँचिएका टेबल कुर्सी असरल्ल भएकै एक छेउमा पाल टाँगिएको छ। पालमुनि काठका टेबल कुर्सी राखेर एकातर्फ न्यायाधीश र अर्कोतर्फ कानून व्यवसायी अनि बीचमा इजलास अधिकृत बस्ने व्यवस्था गरी हिजोदेखि इजलास सञ्चालन गरिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत,
जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, अन्तरिम सरकारले 6 महिनाभित्रै निर्वाचन गराउन कतिको सम्भव देख्नु भएको छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, कसैले पनि बाधा व्यवधान नगरी सबैले सहयोग गरेमा तोकिएको मितिमा चुनाव सम्भावना छ। सबैले बाधा शङ्का गर्ने, सहयोग र विश्वास कसैले नगर्ने हो भने 6 महिना त के 6 वर्षसम्म पनि चुनाव हुनै सक्दैन।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, सबैले सहयोग गरेपछि हुन सक्छ।
अब आजका लागि प्रश्न, 33 महिनामा सांसदका लागि 2.75 अर्ब खर्च भएको छ, यसबारेमा के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। रुस युक्रेन युद्धमा मारिएका करिब 1000 युक्रेनीको मृत शरीरहरू रुसले युक्रेनलाई फिर्ता गरेको किएभले पुष्टि गरेको छ। मृतकलाई स्वदेश फिर्ताका लागि युक्रेनी युद्धबन्दीहरूको मृत शरीर फिर्ता गरिएको पुष्टि गरेको हो। रुसी पक्षका अनुसार युक्रेनी सैनिकहरूको 1000 शवहरू युक्रेनमा फिर्ता गरिएको छ। बदलामा युक्रेनले 24 जना रुसी सैनिकको शव फिर्ता गरेको छ। युद्धको बीचमा युक्रेन र रुस बीच सैनिकहरूको शव फिर्ता र युद्धबन्दीहरूको आदान प्रदान हुने गरेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। नेपालसँगको 3 खेलको ऐतिहासिक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि वेस्ट इन्डिजको टोली घोषणा भएको छ। युनिटी कप T20 श्रृङ्खलाका लागि वेस्ट इन्डिज क्रिकेट बोर्डले अकिल हुसेनको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। वेस्ट इन्डिजको टोलीमा 6 जना खेलाडी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्दैछन्। पहिलो रोजाइमा खेलाडीमा अकिल मात्रै रहेका छन्। 15 सदस्यीय टोलीमध्ये 9 जना यसअघि नै अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरिसकेका खेलाडी रहेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज पनि देशका धेरै ठाउँमा मौसम बदली हुनेछ। मौसमविद विनोद पोखरेलले यो हप्ताभरि बदली सहित वर्षाको सम्भावना रहेको बताउनुभयो। अहिले मनसुनको न्यून चापीय रेखा सरदर ठाउँ आसपासमा रहनुका साथै अरब सागर तथा बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले मनसुन सक्रिय भएको छ। दाङमा आज बिहान 6:01 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:20 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
कालोबजारी र अपराध नियन्त्रणका लागि चाडपर्व लक्षित योजना निर्माण, बिल बिजक बिना कुनै पनि सामान नकिन्न प्रहरीको आग्रह, तोडफोड र आगजनीमा संलग्नको खोजीमा प्रहरी, जेनजीको नाममा लुम्बिनीका 253 भौतिक संरचनामा तोडफोड र आगजनी।
राप्ती प्रादेशिक अस्पतालमा अक्सिजन बिक्री बन्द हुँदा बिरामी मारमा। आन्तरिक राजस्व कार्यालय तुलसीपुरले पर्सिदेखि सेवा दिने। ऐतिहासिक सम्पदा मानिने दङ्गीशरण दरबार संरक्षणको अभावमा जीर्ण बन्दै विदेशमा रहेका नेपालीलाई पनि मताधिकार दिने तयारी।
र रुसद्वारा 1000 युक्रेनी मृतक फिर्ता, नेपालसँग T20 cricket श्रृङ्खला खेल्ने वेस्ट इन्डिजको टोली घोषणा।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।